हामी यो निद्राको समस्या भएको बिरामीलाई कसरी यो कानको अकुपंचरबाट, जसलाई हामीले चाहिँ अरिकुलोथेरापी भनेर भन्छौँ अथवा चाहिँ अरिकुलर अकुपंचर भनेर भन्छौँ, कसरी उपचार गर्छौँ भन्ने चाहिँ हामी देखाउँछु है त म तपाईँलाई। यो कानमा चाहिँ सर्टेन पोइन्टहरू हुन्छ, हेर्नुहोस् है, सर्टेन पोइन्टहरू हुन्छ। र यो निद्रा नलाग्नेको लागि यो अरिकुलोथेरापी एकदमै इफेक्टिभ हुन्छ। साधारण यो निद्रा नलाग्ने, एन्जाइटी, डिप्रेसनको लागि हामी यो कानको अकुपंचर अरिकुलोथेरापी प्रयोग गर्छौँ। र त्यसमा हामी के गर्छौँ भन्दा सर्टेन पोइन्टहरू हुन्छ, त्यो पोइन्टमा हामीले यो एउटा एउटा यो सिड, इयर सिडिङ भन्ने हुन्छ, त्यो लगेर चाहिँ हामी चाहिँ राखिदिन्छौँ है। जस्तो यो पोइन्ट हो होइन, यो पोइन्टलाई चाहिँ चाइनिजमा चाहिँ सनम्यान भनेर भन्छ, हेर्नुहोस् है। हो, यसरी राख्ने, यसरी आएर यसलाई चाहिँ प्रेस गरिदिने है। यसलाई कम्तीमा पनि 100 चोटिसम्म होइन, नर्मली 100 चोटिसम्म प्रेस गरिदियो हुन्छ, 1 देखि 2 मिनटसम्म यसरी प्रेस गर्ने, प्रेस गर्दाखेरि दुख्छ है। अनि त्यसपछि यसलाई चाहिँ बिहान दिउँसो बेलुका गरेर प्रेस गर्ने होइन। मैले यसको लागि यहाँ चाहिँ यो पोइन्ट सनमेन भन्ने पोइन्ट हो, यसलाई चाहिँ नि स्पिरिट गेट भनेर भनिन्छ है, अङ्ग्रेजी नाम चाहिँ चाइनिजमा सनमेन भन्ने हो। त्यसपछि अर्को पोइन्ट हुन्छ, यो ब्रेनको पोइन्ट हुन्छ यहाँनिर है। हो, यो ब्रेनको पोइन्ट हुन्छ, यसलाई पनि हामी चाहिँ यसरी राखिदिएर यसलाई पनि प्रेस गर्छौँ है, हल्का रूपमा यो देख्नुभयो नि। र हामीले प्रेस भित्रपट्टि एउटा सिड राखेका हुन्छौँ, यो सिड चाहिँ चाइनिज हर्बल मेडिसिनको सिड हो यो। यसलाई चाहिँ चाइनिज भाषामा चाहिँ वाङपु ल्युसिङ भन्छ, यो भकारिया हर्ब भन्ने हो यो होइन। हो, त्यो सिडलाई चाहिँ प्रयोग गरिन्छ। र यसमा चाहिँ के अरे म्याग्नेटिक बलहरू पनि हुन्छ, म्याग्नेटिक बलहरू पनि हुन्छ, प्रयोग गर्न सकिन्छ। हो, त्यसपछि अब म यहाँ एउटा आएँ, यो चाहिँ हार्टको पोइन्ट हो, हेर्नुहोस् है, यो हार्टको पोइन्ट हो, यसलाई पनि राखेर यसरी थिच्ने होइन। अब लास्टमा म एउटा ऊ राखिदिन्छु, पोइन्ट राखिदिन्छु है। त्यो चाहिँ नि पोइन्ट लिभरको पोइन्ट हो त्यो है, लिभरको पोइन्ट हो। यहाँ यसरी राखिदिएपछि यसलाई यसरी थिच्ने, हेर्नुहोस् है। ल हेर्नुहोस् है, मैले जम्मा जम्मै चारवटा पोइन्ट थिचेँ। यसले चाहिँ यो निद्रा नलाग्ने समस्याको लागि एकदमै राम्रो फाइदा हुन्छ। त्यस्तै गरेर एन्जाइटी, डिप्रेसनको लागि पनि कानको पोइन्टले मात्रै पनि फाइदा हुन्छ। र यो चाहिँ नि चाइनिज मेडिसिन अथवा अकुपङ्क्चरमा चाहिँ धेरै पहिलादेखि सुरु भएको उपचार विधि हो। र युरोपमा 1957मा एउटा एकदमै प्रसिद्ध फ्रेन्च डक्टर, न्युरोलोजिस्ट हो उहाँ। उहाँले चाहिँ 1957मा उहाँले युरोपमा उहाँले साइन्टिफिकल्ली वैज्ञानिक रूपमा चाहिँ यसको उपचारको बारेमा चाहिँ उहाँले व्याख्या गरिसकेपछि चाहिँ युरोपमा धेरै प्रचलित भएर आयो होइन। अहिले संसारभरि पनि यो अरिकुलोथेरापी अथवा इयर अकुपङ्क्चर अथवा यसलाई इयर सिडिङ पनि भन्छ होइन, त्यो हामी त्यो प्रयोगमा आएको छ। र यसबाट धेरै रोगहरू पनि निको हुन्छन्, जस्तै पेन सम्बन्धी, दुखाइ सम्बन्धी विभिन्न रोगहरू भयो होइन, साइकोलोजिकल प्रब्लमहरू भयो होइन, इत्यादि रोगहरूको लागि पनि एकदमै चाहिँ नि यो चाहिँ बढी इफेक्टिभ मात्रामा प्रयोगमा ल्याइन्छ। र यसको डिटेलको बारेमा मैले तपाईँलाई यहाँ यो पोइन्टहरू हो होइन, यहाँ पोइन्टहरू हुन्छ, हामीले यसरी यसले प्रोब गर्छौँ होइन। र कहिलेकाहीँ के हुन्छ भन्दाखेरि आफै पनि होइन, जस्तो यो यसले यो आफैले पनि प्रेस गरेर विभिन्न रोगहरूलाई चाहिँ नि यो उपचार गर्न पनि सकिन्छ आफैले पनि होइन। तर त्यसभन्दा पहिला चाहिँ डक्टरलाई कन्सल्ट गर्नु एकदमै अनिवार्य छ। रोग के हो भन्ने कुरा चाहिँ नि प्रोपर डायग्नोसिस भइसकेपछि मात्रै बल्ल हामी चाहिँ उपचारमा जान सक्छौँ है। र मैले तपाईँलाई आज यो निद्रा नलाग्नेको बारेमा।